आजको भिडियो चाहिँ के कस्तो हो, कहाँको हो भनेर तपाईहरुले चिनिहाल्नुभयो थम्बनेल र हाइलाइट हेर्नु भएर। आज चाहिँ साथीहरू पाथिभराको छ है। आजको भिडियो चाहिँ पाथिभरा मन्दिर हामी ताप्लेजुङ गएको थियौँ, दर्शन गरियो। एकदम कठिनको बाटो छ, बुढाबुढी केटाकेटीलाई त निकै मुस्किलै पर्ने रहेछ। गाउँघरतिर बस्ने उकालो ओह्रालो गर्नेलाई त वास्तै हुँदैन, त्यो केही होइन। तर हामी सहर बजार बस्नेले चाहिँ निकै गाह्रै पर्दो रहेछ। हामी गाह्रै गरी पुगेर आयौँ, जे होस् सफल भएको छौँ। म सकेसम्म यस्तै यस्तै सकभर राम्रो भिडियो बनाएर आउनेछु। अनि मेरो मिहिनेतलाई सानो लाइक गर्न नभुल्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, छेउमा रहेको घन्टी पनि बजाइदिनु होला टिङरिङ्ग। साथीहरू धन्यवाद। अब हेरौँ पुरा भिडियो। ल ए हिमाल हिउँ पक्रेर मात्रै हो।
कमाइको फल भोग्छ तिमीले, फल मिठो छ कर्म, दिन्छन् भनी नभन अगरबत्ती हो, नाश हुन्छ सबै धर्म।
ओ आमा
निरोग भइरहनु।
ल है दाजु, दाजु यहाँ हेर्नु त हिमाल हिउँ नभएर मात्रै त होइन त, चट्टान कस्तो छ।
रामले मन्थन गरिकन
हिउँ चाहिँ यहाँ पक्ली झरेछ। ठाउँ ठाउँको म भिडियो बनाउँदै हिँडिरहेको छु, उँधो यसरी देखिरहेछ। दाजु पुग्छ यसले त, अर्को मोबाइलले धोका दिइहाल्यो मलाई। राम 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 भाउजू हिउँ
दुई चार पल्ट हिँड्यो बस्यो।
एकदम रमाइलो छ। ल आमा ए भाउजू तल
आशीर्वाद
बिस्तारै बिस्तारै चढ्दैछ है।
बिस्तारो है
हाम्रो ऊ
आमा। ल एकछिन एकछिन लु
भाउजूलाई त टोपी पनि चाहिएन त। को भाउजूलाई? हाम्रो निरा भाउजूलाई। निरा भाउजूको होइन त? होइन नि, गीता बहिनी हो क्या? खोइ कसो हो भाउजू?
भाउजूकै भनेर लेख।
खोइ त्यो त
मन त यस्तो पो छ त लागिरहेको।
आमाले भन्दै हुनुहुन्छ, आमाले फुरुङ्गै हो आमा।
फुरुङ्ग जति हिमाल चढ्यो उति सास फेर्नु सजिलो हुँदैछ।
सजिलो हुँदैछ।
नानीको के भयो त्यो? होइन नत्रकै भयो त।
ल ल ल
फुरुङ्ग मन हुँदैछ।
हो आमा,
हर्ष छोराछोरी अगाडि पछाडि बुहारीहरू सन्तोक छ घरमा पनि।
ल ल खुसीले नै हिँड्नु हुँदैछ अघि आमा, हर्षैले।
नाति पनाति हर्षैले हिँड्दैछु।
त्यो बिस्तारै हिँड्नु न, त्यो बिस्तारै।
अब घरमा पनि त उकालोमा त यत्तिकै
आमाको यो ब्याग नै
यो त होस् न ठाउँ
1 केजी छ
भेटी चढाउनु पर्छ।
र पनि हाम्रो आमा हिँड्नु हुँदैछ।
2 4 6 8
ल
लु आमा, ल अब बसाइ कम हिँडाइ अलिकति बढी गर्नु।
9 भयो नि।
ल
ल
मैले ल सबैलाई अपडेट दिएँ।
छैन, हामी नै हो।
यस्तरी
ल
ल है त, गएर पक्रेर है।
यस्तरी यस्तरी पक्रेर राख्नु,
ल
ल ल ल,
त्यहाँ बिचमा चाहिँ छाजन रहेनछ।
गाह्रो भयो भने ल ल, बिस्तारै लैजाऊ न बिस्तारै।
त्यस्तरी।
ल यहाँ यसरी ठार्रै उकालो नि हिमाल नै चढ्नु पर्ने रहेछ, सानो सानो हिमाल। ल यहाँ यति चाहिँ छाना रहेनछ। दाजुहरू आमा थाक्नु भयो, हाम्रो आमा हिमाल चढ्नु भयो।
जुत्ताले करायो नि त मलाई भएर।
नानीहरूलाई चाहिँ भात खुवाउँदै गरे हुन्थ्यो। गर्दिनँ।
यो धागोले मलाई हो यहाँ दामी देखिँदो रहेछ त हो। सानो फेदी, ठुलो फेदी, ठुलो फेदी त्यहाँ त्यहाँबाट हिँडेको या। ल हामी अब निस्किन लाग्यो। अब कति छ?
उयो होइन सानो फेदी।
हजुर, तल आउनुहुँदैछ दर्शन गरेर सबैजना। माथि अझै कहाँ पुग्नुपर्ने है? ए हिउँ परेर सेतै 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 अहिले त बिलाएको पो हिउँ हेर्नु होला आमा। ल पाथिभरा मन्दिर जाँदा यसरी हिउँ पर्छ है। तपाईँहरू फर्किनु भयो दर्शन गरेर?
हामी फर्किसक्यौँ हामी।
अब कति छ?
अब 1 घन्टा जति लाग्छ।
1 घन्टा लाग्छ है अझै?
घन्टा अब यस्तो बिस्तारै जाइन्छ नि त, त्यही भएर।
हजुर। अनि यो छाना कहाँसम्म छ?
छाना तल परैसम्म छ, जहाँसम्म
अलिक परेसम्म
मन्दिरसम्म पुग्दैन?
पुग्छ।
छाना सुरु भयो, अब धेर छैन टाढा।
ए ए भने त हस् हस्, लु धन्यवाद तपाईँहरूलाई। ल ल
त्यति नै थियो मसँग पैसा पनि। अब त्यहाँदेखि उता एक पैसा पनि छैन।
सबै फेर्नु हुँदैछ दर्शन गर्नु भएर।
अब मम्मीलाई पनि टाइम उठ्छ मम्मीलाई पनि अब केही भन्दैन कि त्यस्तो नराम्रो केही बोल्दै बोल्दैन कि।
ल हिउँ मलाई त हिउँ पो रमाइलो भइरहेछ। आमा पुग्यो हिमाल, अलिअलि बिलिएर मात्रै नत्र लास्टै हिउँ हिमाल चाहिँ उसले पुरो। गुड बाबु, बाबुले घन्टी बजाउनु। हाम्रो बाबुको पनि एनर्जी आयो हिमाल चढ्नुलाई। हाम्रो आमाले सबैलाई एनर्जी बढाइदिनु भएको छ पाथिभरा चढ्नुलाई। अब धेर छैन, हामी पुगिगयौँ। अब ऊ त्यहाँ रहेछ, त्यहाँदेखि तेर्सो रहेछ, यति रहेछ ठाडो उकालो। हजुर ल पुग्यो पुग्यो। के भयो बाबुलाई? ए है ल पुग्यो दाजु। यहाँ अलिकति ठाडो उकालो रहेछ, त्यो त्यहाँ तेर्छ उहाँ देखिरहेछ। ल हस् दाजु, हाम्रो आमाले चाहिँ सबैलाई एनर्जी दिनुभएको छ कि
ल भाइ पैसा भन्दा
भन्दै सबै बल गर्नुहुँदैछ।
के दाइ त पर्खिरहनु भयो तल। के भयो बहिनी?
दाजु त तल
भिडियो बनाउँदै के हो कसो?
अँ
मौसम बिग्रेर यस्तै स्वास्थ्य एकैछिन गडबड हुँदो रहेछ।
अँ भनेर
कान्छी बहिनी त उहिले एक्लै भए त आपत छ नि।
अनि त
त्यो भाइलाई त गाह्रो त गाह्रै भएको छ है। कसलाई? भाइलाई होइन, यो भाइ लम्बु भाइलाई।
ए अँ हो।
तपाईँको त ठिकै छ। मलाई यहाँ छोडेर आउनु फात्ता फुत्ता।
आमाको आँखा एकदम ठिक छ, खुसुको त त्यो हिउँ।
जति माथि गयो त्यति रमाइलो।
पलाउनु दिन्छु।
हिउँ अहिले चाहिँ गुराँस फुलेछ, गुराँस फुलेर झरिसकेछ। उता उहाँ माथि पुग्ने काङलाङ पुग्नु बाटो चाहिँ यति रहेछ, त्यहाँ त तेर्छ। ल, हिउँै हिउँ। आउँदै हुनुहुन्छ। म यता छु। आया, आफै भिडियो बनाउँदै आफै हिँड्दै। आया, अन्त यसरी छ है पाथिभरा मन्दिर जाने बाटो। पुग्न लाग्यो।
छोरा फेरि आइपुग्न आँट्यो मलाई।
वाउ।
अहिले लगभग अहिले छैन आएको। को भयो?
हाम्रो बाटो अब पुग्न लाग्यो। रमाइलो भएको छ। हाम्रो खुसीलाई चाहिँ लेख लागिगयो, काइदोले गफास्ट गर्दै हिँड्दै थियो, रमाउँदै हिउँ खेल्दै। ल, गुराँस फुलेको छ, गुराँस। पाथिभराको गुराँस अलिक बेग्लै छ।
होला नि, सुलसुले नै हुन्छ बुढो, त्यसो पर्छ।
अब अनि यो त बिजाएर हेर, गुल्कै भयो।
त त्यहाँ कहाँ बस्छ त अब त?
बिजाएर हेर, अनि त्यसपछि ओढ्नी तातो नभएर हेर। ओढ्नी तातो नभएर झार।
हिमाल, हिमाल। हिमाल चढेर फर्किनु भयो। हिउँ हेर त, आमामा, सेतै, सेतै, सेतै। हेर्नु। मेरो खुसु हिउँ खेल्ने भन्दै थियो, लेख लागेर बर्बाद। आउँदै हुनुहुन्छ। आमा आराम गर्दै हुनुहुन्छ। ल, हिउँ हेरेरै थाकेको पनि हरायो। वाउ। दामी। हिउँ, हिउँ, हिउँ। कस्तो देखाएको छु म हिउँमा?
अन्त मोबाइल लिएर गयो।
ए।
फोटो खिच्न पाइएछ।
हजुर, म भिडियो बनाएर लान्छु हजुरको।
किन डोरी टाँगेको भने भरे फर्कँदा मेरो बाटो थाहा पाउँदिनँ भनेर।
ए, हो, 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 आमा। चिनो।
चिनो। डोरी टाङ्दै आउनु भनेर झिकाउनु भयो र डोरी टाङ्दै भरे घर जानु बाटो भुल्छ
हो, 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 हो। भनेर है। त्यही डोरी।
त्यो कारणले डोरी टाँगेको।
पहिला त अब यस्तो बाटो थिएन नि त।
थिएन। यो बाटोको चिनो अरे क्या।
हो, हो। हाम्रो आमा आफै पाथिभरा चढ्नु भएर नाम राख्नु हुँदैछ। म चाहिँ भिडियो गरेर नाम राख्न चाहन्छु है साथीहरू, हेर्नुहोला। वाउ, हामी यत्रो बाटो आइयो। त्यो कहाँ हो कहानी, अब पुगिगयो भन्दै हुनुहुन्छ। हिउँ परेर रमाइलो छ साथीहरू। हो।
इनर्जी लिएर हिँड्छ।
अब पुग्यो, पुग्यो। लु, हिँड्दै गर्नुहोस् ल।
इनर्जी लिएर हिँड्छ।
म यता जान्छु, आएको बेला सबै देखाउने हो। हो आमा, ए, ल, यता यसरी रहेछ।
यसरी हेर्नु है, सिलाङ सापमा छ त्यहाँ। अब हामी पुग्यौँ भन्दै हुनुहुन्छ। ल, यताबाट हामी आएको। एकदमै रमाइलो। हामी अब चाहिँ हामी उकालो काट्यौँ। गेट घन्टी घन्टीको गेट है, हेर्नु होला, घन्टी घन्टी। हामी गेटमा। ए, अब पुग्यौँ हामी। हामी कहाँ छौँ? ए, पुगेछौँ। ल ल, हो, पुगेछौँ हामी। वाउ, 3794 किलोमिटर उचाइमा पुग्यौँ है हामी। हेर्नु होला, पुग्यो, सफल पुगेछौँ अब। पुग्यौँ, अब हामी पुग्यौँ। हाम्रो खुसीलाई चाहिँ लेख लाग्यो, उसको मुटु कमजोर भएको हुनाले कति रहर गर्थ्यो,
अनि मेरो
हिउँमा लरीबरी खेल्छु भन्दै थियो।
फुचेको स्वास्थ्य कमजोर
मेरो खुसी, हाम्रो खुसी, उसको मुटुको धड्कन अलिक कमजोरी। ल,
खोइ कहाँ आइपुग्यो?
हिउँ पर्रो फुरुरु हिमाली लेखैमा।
कहाँ खुसी आइपुग्यो?
ए आमा, ए हाम्रो आमा 82 वर्षको उमेरमा यत्रो हाइट हिँड्नुभयो।
यहाँ
3794 किलोमिटर उचाइमा चढ्नु भएको छ है आमा।
ल ल ल, राम्रो खिच अब।
के छ? हो, कस्तो लाग्यो आमा?
राम्रो।
आफै यसरी हिँडेर चढ्नु भएको छ।
फुरुङ्ग मन हुँदैछ। छोरा बुहारी छोरीहरूसित हिँड्नु किन फुरुङ्ग हुँदैन।
हाम्रो खुसीलाई चाहिँ गाह्रो अनि हुँदैन।
खुसी
ल, ऊ खुसी आयो।
ल।
तपाईँहरू फिर्नु भयो?
फेरि अब तल।
के भयो, गाह्रो साह्रो गाह्रो पऱ्यो है?
मलाई गाह्रो भएन होला त, झन् त्यहाँ माथि यहाँ खुट्टा कस्तो भएको छ।
अनि हो, ठोकिनु भएको है आमा, गाह्रो भयो नि, भए पनि सफल हुनुभयो।
अनि यति धेरै गाह्रो नि।
वाउ, गुड भन्नु। हवस् हवस्, बिस्तारै झर्दै गर्नुहोस् है तपाईँहरू।
लाग्यौँ ल।
हामी अब कति छ?
अब आइसक्यो हजुर, आइसक्यो।
हो, हवस् हवस् हवस्। ल, हाम्रो खुसीलाई चाहिँ
ओह्रालो हिँड्नु त सकिन्छ खुसी, सकिँदैन भने बोकीमा।
सकिँदैन। अलिक ठिक हुँदैछ, ठिक हो है, ठिक। ल, घन्टी घन्टी घन्टी, जय पाथिभरा माता, जय माता दी। ल
नेपालको धेरै आउँछ नि त।
धेरै आएर त खुसी लागेको नि।
कहीँ छैन फेरि।
ल, हामी अब पुग्न लाग्यो। हिउँ, लु हिउँ, फेरि हिउँ।
अब बिस्तारै जानु होला, धेरै छैन।
हवस्, पुग्यौँ, अब पुग्न लाग्यो।
हजुर हजुर, अब आइपुग्न आँटो अझै छ कि, तर पनि
हवस् हवस् हवस्, हजुर, पुग्यो पुग्यो भन्ने जस्तो है। हवस् हवस्, धन्यवाद। ल, अब पुगिगयो भन्दै हुनुहुन्छ, पुग्नु हुँदैछ भन्नु हुँदैछ। ल, आयो है, यस्तो हिमालमा कहिले पुगौँला भनेको हो, आइपुग्यो। जे होस्, हेर त, आया।
बल्ल बल्ल अरे एउटा ऊ पक्रेर निस्क्यो अरे।
अँ।
निस्केर बसेको त अरे, म त यत्रो न्यान पो हगेछु अरे।
ए।
उसरी धुनु पर्यो भनेको त अरे।
कता?
एउटा आइमाई आएर त मेरो सानो सानो कन्या केटी बालकले पो निधारमा धोस्यो।
ए, है।
ए, त धोसिदिन्छु आगोले, म पक्रेर त्यसलाई धोसेँ।
ल।
अनि मैले जितेछु अरे। जय माता।
माता, जय माता।
पाथिभरा माताको शक्ति नै यहाँ आयो।
यहाँ।
छोरा नाति बुहारीहरूको शक्तिले पनि आएको।
हो, माताको शक्तिले पनि।
मेरो छोराहरूले गरिराखेको छ र मेरो मन एकदम उज्यालो, हृदय फुरुङ्ग भएको छ।
भएको छ। आमा लु। भिड पऱ्यो है, बिरान। ओ, हिउँ हान हान। भिड पऱ्यो है, बिरान। ओ, हिउँ हान हान। आमा। लु हात। ए, घन्टी, घन्टी। ल, आइपुग्यो। घन्टी हेर्नु, घन्टी, घन्टीको घन्टी। पाथिभरा माता की जय। ऐ, कस्तो भासिँदो रहेछ नि त हिउँमा त। आमा, है। बस। हिमै हिउँ, हिमै हिउँ, हिमै हिउँ। यहाँ गेट, गेट। अब हामी यता छिर्छौँ। हट। पानी, पानी। आम्मामा। ओहो, निस्किन सक्दै छुइनँ त। ल। आमामामामा। ल। आमामामा। ल, आइपुग्यौँ।
होइन हौ।
हामी 1 बजी पुग्यौँ है पाथिभरा मन्दिर। 6:18मा तल सानो फेदीबाट हिँडेको। 6 बजेर 18 मिनटमा हामी 1 बजी आइपुग्यौँ। हाम्रो आमा 82 वर्षको उमेरको हाम्रो आमा पनि आइपुग्नु भएको छ पाथिभरा मन्दिर। यत्रो हाइट चढ्नु भएर यही छ खुसीको कुरा। हजुर, हामी पनि आइपुग्यौँ। तपाईँहरू दर्शन गरेर फिर्नुभयो है। ल, पुग्यौँ अब हामी। लु, दर्शन गरेर फर्किनु हुँदैछ हजुरहरू।
हजुरहरू भर्खर आउनुभएको होला।
भर्खर।
हामी त आमालाई दर्शन गरेर फिर्यौँ।
हवस्, लु।
राम्ररी आउनु फिर्केर।
हवस्, हामी पनि अब पुग्यौँ। खुसी लाग्यो हामीलाई पनि।
कहाँबाट आउनुभएको?
हामी काठमाडौँबाट।
ए, लु, राम्ररी आउनु है हजुरहरू।
हवस्, लु, हिँड्दै गर्नुहोस् है।
हवस्,
है, के गर्नु, गाह्रो नि। ल। हिउँै हिउँ। पाथिभरा माता की जय। ल साथीहरू, हेर्नु त। ओ, हिउँ नै रमाइलो। ल। दाजु। लु, सुरु दाजु। स्टार्ट। ओइ दाजु, हाम्रो दाजु हिउँ खेल्नु हुँदैछ। वाउ, दाजु। लु। चु। हजुर।
हजुर भाउजू।
यो निरा आऊ, सँगै खेल्नु नि।
लु हिउँ खेल्नु आउनु एकछिन अनि कुदौँ।
ल।
ल लु आउनु है हिउँ हिउँ। लु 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 आमा यस्तो राम्रो देखाएको छैन। जय माता। जय माता। ल यसरी। जय पाथिभरा माता। ल जय मुख्य मन्दिर ढुसी लागेर अलि होइन। ल ठिक छ। ल
लु त ल बसिहाल्नु, ल बसिहाल्ने।
सक्यौँ दर्शन गरेर है।
अनि त्यहाँदेखि आमालाई त होइन हिँडाउनु पर्छ।
अब हामी सबै।
ल आउनु आमा, अब लेट गरेर हुँदैन। ल बस्नु पर्ने, उति आउनु
आमा एउटा फोटो।
तपाईँ र मेरो अघि नै खिचेको छ।
म यता।
गीत गाउन नाचौँ।
अब
फुल्दछ फुल
पाथिभरा माता बाई बाई।
पाखैमा।
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरौँ गरौँ भनेर मन गराइदिनु है मेरो भिडियो हेर्ने जतिले।
पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि पाथिभरा माताको भिडियोबाटै दर्शन गर्नुहुने सम्पूर्णलाई मनोकामना पुरा गरिदिनु होला माता। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिउँ गरिदिउँ लाग्ने बनाइदिनु होला। अनि सब्सक्राइब गरिदिनु होला है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुने सम्पूर्णलाई पनि रक्षा गर्नुहोला माता, जो चित्तको पुरा गरिदिनु होला। धन्यवाद। जय पाथिभरा माता।